नमस्कार दर्शकवृन्द, सधैँ झैँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। यो स्टोरी चाहिँ आजको स्टोरी चाहिँ कस्तो छ भने एकदमै रमाइलो पनि छ हैन, र एकदम डरलाग्दो पनि छ हैन। रमाइलो सँगसँगै हामी डर पनि भोग्नुपर्छ त्यो क्षणमा चाहिँ हैन। मलाई चाहिँ यो घटना एकदमै दुर्गम क्षेत्रबाट पठाउनु भएको हो। उहाँले उहाँको नाम, किनभने यो अलिकति फटाफटा जस्तो काम गर्नुहुन्छ उहाँहरूले, त्यही भएर चाहिँ उहाँको नाम नखुलाइदिनु, मेरो ठाउँको नाम नभनिदिनु भनेको भएर मैले भन्न चाहिनँ। तपाईँहरूले आफ्नै ठाउँको सम्झेर चाहिँ सुनिदिनु होला होइन। यो घटना चाहिँ कस्तो छ भने तिनजनाको है, उहाँहरू चाहिँ तिनजना साथी हुनुहुन्थ्यो। उहाँहरू साथी तिनजना मिलेर चाहिँ त्यो एउटा अर्को ठाउँमा गएर, उहाँको ठाउँभन्दा अर्को ठाउँमा गएर चाहिँ अलिकति बदमासी कामहरू गर्ने। त्यो बदमासी कामहरू गर्दै गर्दाखेरि चाहिँ फेरि त्यो बदमासी काम गरेर त्यो जुन उहाँहरू जहाँ बस्नुहुन्छ त्यहाँनिर चाहिँ उहाँहरूले भोग्नु भएको त्यो भूतको त्यो एकदम डरलाग्दो दृश्यहरू देख्नुभएको, डरलाग्दो ऊहरू भोग्नुभएको भोगाइहरू चाहिँ हामीलाई सेयर गर्नुभएको छ। उहाँहरूले जस्ताको तस्तै लेखेर पठाउनु भएको छ। म तपाईँहरूलाई उहाँको क्यारेक्टरमा बसेर, तिनैजनाको क्यारेक्टरमा त होइन, उहाँमध्ये एकजना जुन मेन हुनुहुन्छ उहाँको क्यारेक्टरमा बसेर चाहिँ तपाईँहरूलाई म यो घटना सेयर गर्न चाहन्छु। के कस्तो लाग्छ पक्कै पनि लाइक, कमेन्ट, सेयर र फुल वाच गरिदिनु होला। भिडियो अलिकति 1-1.5 घन्टाको हुनसक्छ, त्यति भए पनि तपाईँहरूले सुनिदिनुहुन्छ भन्ने आशा छ यो मनमा होइन। त्यो आशा बोकेर म तपाईँहरूलाई घटना सेयर गर्न चाहेँ। घटना चाहिँ के भएको थियो भने योभन्दा लगभग 20-25 वर्ष अगाडिको कुरा रहेछ होइन। अनि म उहाँको क्यारेक्टरमा बस्न चाहेँ। अब के भएको थियो भने जस्तै योभन्दा 20-25 वर्ष अगाडि हामी त्यस्तै 16-17 वर्षका थियौँ है। हामी तिनजना सँगै स्कुल पढेका साथी तिनजना, हामी कति भने स्कुलमा पनि पढ्दाखेरि अलिकति फटाफटा है, एकदम फटाइ काम गर्थ्यौँ, लास्ट बेन्चमा बस्थ्यौँ। अनि इङ्ग्लिस पढाउने बेलामा कहिले पनि त्यो क्लासमा बसेर इङ्ग्लिस पढेनौँ है। इङ्ग्लिस पढाउने टाइम भएपछि आलबाख्रा चोर्नु जाने है, आलबाख्रा चोर्नु जाने। हाम्रो एउटा बाहुन डाँडा भन्ने थियो, त्यहाँनिर चाहिँ अब त्यो ठ्याक्को आलबाख्राहरू पाकेको हुने क्या, आलुचा भन्छ त्यो हो खाने, त्यो अमिलो अमिलो चिजलाई त्यो टिपेर ल्याउने अनि खल्तीभरि ल्यायो। अनि त्यो कापीको पाना, जसले हामीलाई कापीको पाना दिन्छ त्यसलाई दिने आलुचा होइन, त्यसलाई दिने आरु, त्यसलाई दिने हो, त्यस्तो गर्थ्यौँ हामी है। अनि ठ्याक्क इङ्ग्लिस जुन इङ्ग्लिस पढाउनुहुन्छ सरले, उहाँ सर चाहिँ तराईतिरको हुनुहुन्थ्यो। उहाँ सरले इङ्ग्लिस पढाउँदा हामी कहिले पनि क्लासमा नहुने। एक दिन चाहिँ ठ्याक्कै भेटिहाल्यो होइन। अब त्यो दिन भेटियो, भेटिसकेपछि हाम्रो दुइटै, हामी तिनजनाकै गोजीमा भरिभरि त्यो आरु छ होइन, गोजीमा भुक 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 बनाएको छ। अनि ट्याक्क हामी छिर्दाखेरि सरले ट्याक्क कान समातेर होइन, कान समातेर भित्र के अरे क्लासमा तान्नुभयो। तानिसकेपछि चाहिँ अन्त त्यो सबै खा भन्नुभयो क्या है। त्यो एउटा रमाइलो क्षण, त्यो सबै खा भन्यौँ होइन। अनि अब जति सक्दो खाइरहेछौँ हामी है, चपाइरहेछौँ तिनजना गोराम गोराम, खा नभए कुट्छु भनिसकेको छ, अब डर छ होइन। अनि खायौँ, मस्त खायौँ। खाइसकेपछि अनि त्यहाँबाट त्यत्रो आरु खाँदाखेरि कस्तो हुन्छ होला भन्नु न, अब त्यो अब पेट सेट गडबडी भएर त्यो छुट्टै भइहाल्यो भोलिपल्ट त भनेर हामीले त्यो सानोमा स्कुल पढ्दा पनि त्यस्तो त्यस्तो बिगो गर्थ्यौँ हो। अनि हामी जब स्कुल एसई सक्यो है, एसएलसी दिइसक्यौँ हामीले, अनि त्यो 17-18 वर्षको उमेरमा चाहिँ के भयो भने हामी एउटा गाउँ घुम्न भनेर गएको। त्यो गाउँको नाम चाहिँ दुरुमथली है, दुरुमथली दुरुमथली भन्थ्यो, हाम्रो गाउँभन्दा अलिकति टाढा पर्ने। अनि त्यहाँ चाहिँ कस्तो रहेछ भने त्यहाँनिर चाहिँ प्राय शेर्पाहरू तामाङहरूको बस्ती, हेर्नुहोस् है बस्ती। अनि त्यहाँनिर दुरुमथलीमा गएर हामीले के गऱ्यौँ प्लानिङ भने एउटा उसमा बसिरहेको थियौँ। प्लानिङ के गऱ्यौँ भने त्यहाँ माथिबाट एउटा जुन शेर्पा बाजेले एउटा राम्रो कालो बोको लिएर आउँदै रहेछ है, कालो बोको लिएर आउँदै रहेछ। हामी तिनजनाको त्यस्तै अब दिमाग एकदम फटा। अनि त्यहाँबाट अब मैले नै जुक्ति लगाएँ भनौँ न साथीहरूले भन्दा नि, ओइ केटाहरू आज त्यो बोको पुरै त्यो बाजेलाई ठगेर लगेर माथि अर्को गाउँ थियो क्या, त्योभन्दा माथि अब द्रुम थली, द्रुम भन्यो भने फत्याङ, फत्याङबाट दोलाङ्सा भन्ने आउँथ्यो। अब त्यो फत्याङमा होइन दोलाङ्सामा गएर खाइदिउँ यार आज भन्ने जस्तो प्लानिङ बनायो भने केटाहरूले ल ल यार तर कसरी फुस्काउने भन्यो। अब मलाई पनि अनौठो लाग्यो, मैले भनेँ त्यो, तर अब कसरी फुस्काउने। अब मैले यस्तो जुक्ति लगाएँ, त्यो कालो छ होइन, जङ्गल छ है, सिनारियो जङ्गल छ पुरै, अनि दुई चारवटा मात्रै घर छ, हामी हिँडिरहेछौँ है। अनि अब त्यो बोका कालो छ भनेपछि त अब के गरी भन्ने यो बाजेलाई, यो शेर्पा बाजेलाई, अब त ऊ त्यो माथि गएर बस, त्यो बाजे आउँदैछ, त त्यहाँ गएर बस, त यहाँ बस, म यहाँ तल लास्टमा बस्छु, अनि तिमीहरूले त्यहाँ माथिबाटै बोका, त्यो बोकालाई कुकुर भन है, ओहो कस्तो कालो निखारा कुकुर लिएर आउनु भयो बाजे भन, अलमल्ला ध्यान अलमल्ला भनेर भने, जुक्ति सिकाएँ मैले है। केटाहरूले ल ल भन्यो, अनि गयो केटाहरू माथि गयो। अनि त्यो माथि बस्ने केटोले के भनेछ भने, त्यो बाजे आइपुग्यो है, ओहो बाजे कस्तो निखारा कालो भोटे कुकुर लिएर आउनु भयो, गजब छ यार, यसले त बाघै मार्छ क्यारे भनेर भनेछ। अनि भनिसकेपछि बाजेको रिप्लाई हुन्छ नि त, ट्याट मुलाहरू फटा बोल्छ, भर्खर यहाँ खन खन पैसा हालेर कालो बोको किनेर लिएर आएछ पूजाको लागि भनेर भनेर त्यहाँबाट बाजे हिँडिहाल्यो अरे है। अनि अब उसले हातको इसाराबाट गयो गयो भन्यो, गयो भनिहाल्यो। अनि भनिसकेपछि अनि फेरि त्यहाँ सेकेन्डमा त हाम्रै साथी छ है, त्यो सेकेन्डमा त अब उसलाई भन्नु पऱ्यो फेरि होइन। अनि ठ्याक्क सेकेन्डमा आएपछि ओहो बाजे मलाई त डर लाग्यो, कत्रो कालो भोटे कुकुर लिएर आउनु भयो आमामा भनेर त्यो तर्सेर चाहिँ यसो हटेको जस्तो गर्यो नाटक होइन। अनि हटेको जस्तो गर्यो, गरिसकेपछि बाजेलाई अलिकति मनमा शङ्का भयो होइन, शङ्का भयो, होइन हौ यहाँ माथि पनि कुकुरै भन्यो, यहाँ पनि तिमीहरू कुकुरै भन्छ, मैले त बोका भनेर किनेर ल्याएको भनेर बाजेले भन्नुभएपछि, हेट बाजे तपाईँलाई झुक्काउनु झुक्काएको छ नि, यस्तो नि बोका हुन्छ, यो त कुकुर हो नि, यति नि चिन्नुहुन्न भनेर दोस्रो साथीले भन्यो। त्यो भनेपछि अब बाजे अल्मल्यो। अब त्यो दुईजनाले जस्तै मान्छेले कस्तो भने थोपा थोपा मिलेर एउटा खोला बन्छ भने जस्तै हो क्या। दुईजनाले भनिसक्यो, दुईजनाले भनेपछि त उसलाई अलिकति डाउट त भयो मनमा, अलिकति डाउट त भइहाल्छ नि, जसलाई पनि हुन्छ नि होइन। अनि भयो, अब त्यसपछि पनि उसले त्यहाँ छोड्यो होइन, बाजेले छोड्यो, त्यति भनिराख्यो, सर आयो। अब लास्ट टाइममा म छु, मैले त अब जसरी हुन्छ त्यो त्यहाँबाट मबाट फुत्क्यो भने त त्यो बाजे फुत्किएको, मैले त जसरी हुन्छ त्यो बाजेलाई त्यहाँबाट बोका, त्यो बोका चाहिँ मैले मेरो हात पार्नु छ क्या। अब केटाहरू पनि गर्न थालिसके माथिबाट, अब मैले के भन्ने यार, अब दुइटाले सकेन, अब मैले त भन्नै पर्यो भने। अनि बाजे टक्क आयो मेरो घरि, ओहो बाजे कहाँबाट ल्याउनु भयो यस्तो रिलिक्क पऱ्यो भोटे कुकुर भनेर भने मैले। बाजेले के भन्छ यो, मैले त बोका भनेर किनेर ल्याएको हो यहाँ माथिबाट, पर्सि पूजा छ, पूजाको लागि बोका ल्याएको, त्यहाँ माथि भाइहरूले पनि कुकुर भन्छ, तिमीले पनि कुकुर भन्छ, यो कुकुरै हो त है भन। हेट बाजे तपाईँलाई झुक्काउनु झुक्काएछ नि, यो त कुकुर हो नि। आमामामा हेर बाजेलाई नराम्रो तौरले ठगेछ है ठगेछ यस्तो यो, त्यही भएर मलाई यो शेर्पाहरूको विश्वास लाग्दैन क्या भने। हुनै शेर्पा रहेछ फेरि, म नि शेर्पै हो भने। भने मतलब त्यस्तै, त्यो अब सबैजना त्यस्तो त हुँदैन भन्ने कुरा मिलाएँ क्या मैले। अनि त्यसपछि अनि ए कुकुरै होला त है भने, कुकुर हो नि बाजे यस्तो, ल यो देख्दै कुकुर हो नि, ल ल नपत्याए हेर्नु है त यो कुकुर हो कि होइन, म ठ्याक्कै पत्ता लगाइदिन्छु भनेर मैले भने, गफ दिएँ।
है। गफ दिइसकेपछि ल त बाबु ल के गर्ने भने, ल तपाईँ टक्क यो बोकालाई समातेर बस्नु, म यसको चेक गर्छु, यो बोका हो कि होइन तपाईँले थाहा पाइहाल्नुहुन्छ, यो कुकुर हो भने ठ्याङ्गै यो जङ्गलपट्टि पस्छ, यो बोका हो भने कहीँ जाँदैन भनेर भने मैले। हो है बाबु भनेर भन्नुभयो। अनि भनिसकेपछि अनि त्यहाँबाट मेरो पालो त्यो भए जति त्यो जन्मेर त्यो त्यत्रो 18 वर्षसम्म उमेरमा चाहिँ त्यत्रो ठुलो स्वरले नकराएको मान्छे म है, त्यो भए जति सुरुदेखिको बल झिकेर गर्दै चिच्याइदिएँ बोकाको अगाडि है। जङ्गल छ, त्यो जान्छ चाहिँ कहाँ त, त्यस्तो चिच्याएपछि त अवश्य जङ्गलै जान्छ। फ्ल्याट्टै त्यो बोका, त्यो बल भएको बोका यत्रो छ बोको पनि, अनि बल भएको बोका फ्ल्याट्टै त्यो तर्सेर स्वाट्टै जङ्गलपट्टि छिर्यो है, छिर्यो। अब बाजे दङ पार्नु पऱ्यो मैले होइन, देख्नुभयो त बाजे मैले भने हो कि होइन, यो भोटे कुकुर हो भने ऊ शिकार खोज्न दौड्यो भनेर लगाइदिएँ है, लगाइदिएँ। बाजे निराश भएको छ, पैसा हालेर ले बाजेले खनखन्ती। अब बोको भागिहाल्यो है, जङ्गलपट्टि गयो। गइसकेपछि अनि बाजेलाई तरास भयो अब है, गइहाल्यो भाग्यो बोको भन्ने। अनि हो रहेछ बाबु भोटे कुकुरै रहेछ, झुक्कन झुक्का छ नि मोराहरूले मलाई भन्यो, निराश भयो। अब भोलि जान्छु म त्यहाँ अझ एकचोटि भन। अनि जानु है बाजे जानु, यो त भोटे कुकुरै हो भनेर भने। त्यसपछि बाजे लाग्यो हुँदो, त्यसपछि केटाहरूलाई मलाई बोका समात्नु पर्यो है, ल है समातौँ भने है। अनि छिर्यौँ, तिनजनै जङ्गल छिर्यौँ, बोको भेट्दैन, कहाँ गयो गयो। अनि बल्ल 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 बोको भेट्यो है, माथि भेट्यो। त्यसपछि रमायौँ है भनौँ न। अब अर्काको खाएर रमाउनु त नहुने हो, तर हाम्रो त्यो बेलामा बुद्धि त्यस्तो उराउन्ठेलो बुद्धिमा हामी रमायौँ होइन। अनि त्यसपछि ल्यायौँ। के भयो भने अब हामी लिएर गयौँ। गइसकेपछि त्यति बेर त्यस्तै दिउँसोको 4:30 जस्तो भएको छ। अब रात नपरिकन अर्का घरमा लैजाउँ, कहाँबाट ल्याए के कसको बोका सबै सोधिहाल्छ है। अब रात परेपछि लानु पर्यो है। अनि अब के गर्ने त होइन। अनि गयौँ, सर गयौँ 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 गयौँ, ठ्याक्क फत्याङ पुग्दाखेरि 5:30 6 बज्न लाग्यो। रिम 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 अँध्यारो भयो। अब त्यहाँबाट तेर्सै जानुपर्ने है, दुरुमथलीबाट हिँडेको फत्याङ, फत्याङबाट दोलाङ्सा आउने। अनि दोलाङ्सामा गएर चाहिँ हाम्रो त्यो खाने विचार थियो, त्यो बेलुकै खाने, त्यो बेच्ने सेच्ने होइन, त्यो पकाउने जति खाइन्छ खाइन्छ भन्ने सोच थियो। टक्क गयौँ। गइसकेपछि हामी 7:30तिर चाहिँ पुगेछौँ के अरे दोलाङ्सा होइन। अनि पुगिसकेपछि हामीले त्यो फर्स्टकै घरमा सोध्यौँ। त्यहाँनिर धेरै घर नभए त्यही 10-11वटा घर है, पिलपिल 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 बत्ती अगाडि, घरको अगाडितिर आगो है। त्यहाँको दृश्य पुरै लेक एकदम कस्तो भयानक दृश्यहरू क्या, जस्तै भनौँ कस्तो मजा लाग्ने, आनन्द लाग्ने, चिसो स्याट हो, त्यस्तो दृश्य चाहिँ देख्यौँ हामीले ओल्लो डाँडाबाट। त्यहाँ ओल्लो डाँडामा घर रहेछ, बाहिर आगो बालेर हामीले बोलायौँ, आमा बा को हुनुहुन्छ घरमा भन्यौँ। अनि निस्किनु भयो एउटा बुढा बा र बुढा आमा बस्नु हुँदो रहेछ। अनि निस्किनु भयो, अनि के होला बाबु भन्यो, हामी यसो बास पाइन्छ कि भनेर आएको, अनि हामीले एउटा खानेकुरा नि ल्याएको थियौँ, यसलाई काटकुट बनाएर पनि खानुपर्ने थियो भन्यौँ। अनि बाले के भन्यो भने, बाबु हामी माछा मासु खाँदैनौँ, त्यही पनि यहाँनिर सुत्ने ठाउँ ओर्नेहरू त्यो ओढ्ने सिरकहरू केही पनि छैन, बुढाबुढीलाई मात्रै छ, साँझमा आएको पाहुनालाई फर्काउन त नहुने बाबु भन्नु। भनेपछि त्यहाँ बास मिल्दैन भने थाहा भइहाल्यो। ए हस् बुबा हस् भन्यौँ, हिँड्यौँ हामी। हिँडिसकेपछि ठ्याक्क एउटा त्यो जुन ठ्याक्क गाउँमा छिर्ने बेला त्यो 11-12वटा घरमा त्यो एउटा घर चाहिँ कस्तो अलि धनीको घर जस्तो कौसी सौसी भएको होइन, चटक्क परेको घर, आँगन पनि ठुलो रहेछ होइन। भएपछि त्यहाँनिर ढकढक गऱ्यौँ। गरिसकेपछि त्यहाँनिर 3-4 जना मान्छे निस्के है।
त्यहाँ त परिवार नै 22 जना रहेछ भनौँ न। आमामामा, अब त्यो बोको त अब अनि के भन्यो भने हाम्रो त परिवार धेरै छौँ भन्यो। मैले त्यहाँनिर फेरि बोको काट्ने कुरा गरिनँ। त्यो 22 जना छ, बोको छ त्यही 4-5 धार्नीको अलि लिको परेको छ है। त्यो 22 जनाले अनि हामी 3 जनाले 25 जनाले खाँदा त्यो गीत यति पर्ने भयो। त्यत्रो जुक्ति लगाएको काम लागेन होइन। नलागिसकेपछि अनि त्यहाँबाट हिँड्यौँ। त्यहाँ खासै बास मागेनौँ, ट्याकट्याक गऱ्यौँ, बास छ भने जस्तो गऱ्यौँ। उनीहरूकै 22 जना के को बास दिन्थ्यो हामीलाई। अनि हिँड्यौँ। हिँडिसकेपछि अरू पल्लो छेउको घरमा, त्यो घर चाहिँ जुम्लुङ्ग परे, देख्दै भूत घर जस्तो है। अब त्यहाँनिर चाहिँ अब को को बस्नुहुन्छ भनेर अब त्यहाँ चाहिँ बास माग्नु पऱ्यो। पुरानो घर है, घर चाहिँ ठुलो, घरको त्यो सिनारियो हेर्दा चाहिँ पुरानो, आँगनतिर पनि चुसो चुसो झाड उम्रेको है। ल पक्कै यहाँ चाहिँ मान्छे धेर छैन, यहाँ बोलाउनु पर्छ भने जस्तो। अनि त्यो पिलपिल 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 पिल टुकी बत्ती बलिरहेछ हो, टुकी बत्ती बलिरहेछ। बलिसकेपछि अनि हामीले त्यहाँनिर उ गऱ्यौँ होइन, अनि बोलायौँ। बोलाइसकेपछि अनि टक्क निस्किनु हो एउटा बुढा बा अनि आमा चाहिँ अलिकति तन्नेरी तन्नेरी हुनुहुँदो रहेछ, बा चाहिँ अलिक बुढा। बोलायौँ। बोलाएपछि निस्किनु भयो, बा र आमा निस्किनु भयो। अनि उहाँहरूको एउटा छोरी रहेछ भनौँ, त्यस्तै छोरी पनि त्यही 27-28 वर्ष भइसकेको थियो हामीहरूभन्दा दिदी। अनि निस्किनु भयो। निस्किसकेपछि नि हामीले के भन्यौँ भने हामी यस्तो यस्तो ठाउँबाट आएको, आउँदा आउँदा रात पऱ्यो, यो सानो बोका ल्याएको छौँ, यो पनि खानु पऱ्यो, अनि आज एक रात बास दिन्न हामीलाई भनेर। अनि उहाँहरू पनि खुसी हुनुभयो, हुन्छ नि बाबु, अब साँझमा पाहुनालाई फर्काउनु भएन, हुन्छ बस्नुहोस्। यता उहाँहरूको एउटा छुट्टै कटेरो टाइपको कटेरो रहेछ, अनि त्यहाँ बस्नुहोस् भनेर भन्नुभयो। अनि त्यसपछि हामीले उहाँ त्यो देख्दाखेरि चाहिँ कस्तो देख्यौँ भने उहाँको छोरी पनि निस्किएको थियो नि त पछाडिपट्टि। अनि त्यही 27-28 वर्षको हुनुपर्छ छोरी अन्दाजी है, निस्किएको थियो। अनि बा आमाले चाहिँ हामीसँग बोल्नुभयो, त्यो छोरीले केही पनि बोलेन होइन। नबोलेपछि त्यो छोरी पनि भित्र पस्यो हो। अनि हामीले त्यहाँनिर काटकुट काटकुट बनायौँ, त्यो गऱ्यौँ, भात सात पकायौँ, मासु सासु पकायौँ। अनि त्यही दुई ढार्ने जति मासु चाहिँ बा आमालाई भोलि पर्सि खानुहोस् है भन्यो। त्यो धेरै भयो, हामीले खाइसक्दैनौँ, त्यो एकै दिन मात्रै। अनि त्यो छोडिदियौँ होइन। छोडिदिइसकेपछि अनि त्यो टक्क पाक्यो ओऱ्यो, काटकुट बना हामीलाई ओछ्यान सोछ्यान आमाले लगाइदिइसक्यो। त्यसपछि टक्क खायौँ। अनि खोइ न छोरीलाई नि बोलाउनु न भने अब बा आमाको रिप्लाई डेन्जर आयो, को छोरी भनेर भन्यो है, को छोरी भनेर भन्यो। भनिसकेपछि अनि अहिले यहाँ ढोकामा निस्केको थियो भने बा आमा एकाएक मुखामुख गर्न थाल्नुभयो, उहाँहरू पो मुखामुख गर्न थाल्नुभयो होइन। अनि त्यहाँबाट अनि के रहेछ भने खासमा चाहिँ उहाँको छोरी त्योभन्दा लगभग 20-22 दिन अगाडि मरिसकेको रहेछ है। अनि उहाँहरूले अझ त्यो रहस्य खुलाउन चाहनु भएन मलाई। अनि ए ऊ सुतिछ है भनेर कुरा टार्नुभयो। उहाँहरू एकाएक मुखामुख गरेर उहाँहरू साइलेन्ट बसे पछाडिले मैले केही चाहिँ गडबड छ है भने जस्तो मैले बुझेँ, केटाहरूलाई मतलबै छैन। अनि खायौँ, मासु भात खायौँ, ल छोरीलाई पनि राखिदिनु न भनेर भन्यो। अनि त्यो भनेर दिँदा पनि आमा कस्तो न्याउरो अनुहार लागेको जस्तो रोलाई जस्तो गरिन् हो। बडा उहाँलाई छोरी मरेको पीडा रहेछ भनौँ, पछि बुझेँ होइन, अहिले त्यस्तो भयो। अनि यति यति मासु बाँकी बस्यो, बाँकी बस्यो। बसिसकेपछि अब यति मासु अब तिनजनाले खाइसकेका छौँ है, यति यति मात्रै छ मासु। त्यो मासु तिनजनाले हामीले भोलिपल्ट बाँडेर खाए भए पनि हुने है, हाम्रो बुद्धि दिमाग।
के भन्यो भने अब रमाइलो गर्न हिँड्यो नि त, के भन्यो भने केटाहरूले, ल यो मासु भोलि जसले राम्रो सपना देखेर उठ्छ त्यसले खान्छ है भनेर शर्त लगायौँ हो। लगाइसकेपछि ल ल ल भन्यौँ है। अनि भनेपछि अब हामी सुत्न गयौँ है, खानासाना खाइसकिहाल्यो, अब सुत्नुपर्छ भनेर सुत्न गयौँ। अनि सुत्यौँ, कटेर पनि सुत्यौँ है, सुत्यौँ। त्यस्तै हामी सुत्न जाँदा 11:30 12 बज्न लागेको छ है, 12 बज्न लागेको छ। लागिसकेपछि के भयो भने ठ्याक्क ढल्केका थियौँ, त्यस्तो मोबाइल फोन चाहिँ छैन है हामीसँग, फेरि ढल्केका थियौँ। अनि त्यो अर्को साथीले चाहिँ सुर्ती खान्थ्यो है, सुर्ती खाने बानी, त्यो बेला चुरोट त्यो बिडीहरू पनि पाउँथ्यो। केटो सुर्ती बेर्यो, सुर्ती बङ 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 खायो। मलाई फेरि त्यो सुर्तीको गन्धै मन नपर्ने। अनि उता गएर खाए भनेर भने, नकर न अब सकिहाल्यो त भनेर भन्यो। अनि सुर्ती बङ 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 खाइरहेको थियो। खाइसकेपछि के भयो भने तपाईँको हामी कटेरोमा छौँ, कटेरोको ढोका त्यस्तो फलेको ट्याक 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 टाँ टाँ जस्तो रहेछ हो। ठ्याक्क एकजना मान्छे गाग्रीमा पानी बोके जसरी केटी मान्छे सरक्क त्यो कटेरोको ढोकाबाट यस्तो टाढ फलेक निकै फाटिया छ, जे होस् मजाले देख्न सकिन्छ त्यो केटी मान्छे गएको हो भनेर। अनि त्यसले सुर्ती खाइरह होइन। अनि जुन लागेको छ, जुनेली रात टकमक्क बाहिर उज्यालो जस्तै छ भनौँ है, पुर्ने आउन आउन लागेको छ। अनि त्यो भएपछि सरक्क क्रस गर्यो त्यहाँबाट कटेरोबाट उता गयो, घरपट्टि गयो। ओहो यो आमा त राति 12 बजी नि पानी लिन जाँदो रहेछ हौ, हाम्रो गाउँतिर त राति 12 बजीलाई त बोक्सी भन्छ भनेर त्यसै घाँसाघुसुङ घाँसाघुसुङ कुरा गऱ्यौँ साथीहरू। अनि त्यत्तिकै हाँस्यौँ। अनि ल है केटाहरू अब सुत्नुपर्छ, हामीलाई त्यो कुराको मतलब त्यो एकचोटि मात्रै हिँडेर गयो, त्यो खासै वास्ता गरेनौँ हामीले। अनि ल है केटाहरू अब सुत्नुपर्छ भनेर भन्यौँ। ल अब राम्रो सपना चाहिँ देख्ने, जसको राम्रो सपना हुन्छ त्यसले खाने हो बिहान मासु है। मासुमा अलिकति लुब्ध केटाहरू सबैजना। अनि त्यो भएपछि सक्र सुत्यौँ है। अनि अब केटाहरूलाई सुत भने सुत्यो, केटाहरू पनि मस्त सुत्यो होइन। अनि सुत्यो भन्नाले ढल्क्या छौँ होइन, ढल्क्या छौँ। ढल्किसकेपछि अब अनि त्यसपछि तपाईँको बाहिर है, त्यो घर बाहिरबाट त्यस्तै 12:30 जस्तो भएको छ है। घर बाहिरबाट त्यो कसैले त्यो भनौँ न भाँडा माझ्दाकै आवाज जस्तो गर्र पानी सारे जस्तो गर्छ। त्यो गाग्रीबाट पानी लिएर गएको थिएँ होइन, पानी सारेको जस्तो गर्छ। घर त्यो बाहिर कटेरोभन्दा बाहिरपट्टि मजाले भाँडा माझ्छ, काङ्ग्राङ कुङ्ग्रुङ काङ्ग्राङ कुङ्ग्रुङ गर्छ, भाँडाहरू सफा गरे जस्तो टाङ्ग्राङ टिङ्ग्रिङ टाङ्ग्राङ टिङ्ग्रिङ गर्छ। अनि अचम्मको कुरा त के भयो भने अलिकति डर लाग्यो क्या भित्रै मलाई त, जिउ जिरिङ्ग भयो। अनि ओइ केटाहरू सुन त, कसले भाँडा माझिरहेछ बाहिर भनेर भने मैले है। भनिसकेपछि अनि खोइ त्यहाँ आमा होला नि भनेर भन्यो। अनि होइन यार यति राति 1 बज्न लागिसक्यो, अब भाँडा माझ्छ त आमाले भनेर भन्यो। अनि त्यही पनि भाँडा त हामीले पाखाले होइन, हामीले खाएको जति सबै पकाएको भाँडाहरू भनेर भन्यो। अँ हो त यार भने है। अनि भनेपछि हेरौँ त भने, त्यो कटेरोको ढोका पुरै ख्वाङ्राङ्गै ह्वाङ ह्वाङै आधी ह्वाङ ह्वाङै। अनि यसो हेरेको त्यो टाङ्राङ टिङ्रिङ आवाज मात्रै आइरहेछ, कोही छैन त्यहाँ बाहिर, कोही छैन। ठाङ्राङ ठिङ्रिङ आवाज हामीले त्यो त हेरेपछि अघि बाहिरबाट आए जस्तो लागेको थियो ठाङ्राङ ठिङ, अहिले यता साइड पछाडितिरबाट आएको जस्तो गऱ्यो। ओहो के हो त यार भनेपछि बाहिर निस्केर हेरौँ भन्यौँ, तिनैजना निस्क्यौँ क्या बाहिर, तिनैजना निस्क्यौँ। अनि टक्क तिनैजना निस्केर हेर्दाखेरि बाहिर निस्क्यौँ, डकमक्क जुन लागेको छ। त्यो जुन कटेरोको कुलाङ्साबाट फिलिक्क त्यो साडी लगाएको जस्तो आइमी मान्छे फिलिक्क उता त्यो अर्को घरपट्टि, उनीहरूको घरपट्टि गयो, कुलाङ्सापट्टि गयो। तर त्यहाँनिर त्यो टाङ्राङ टिङ्रिङ गर्न आवाज गर्नलाई बन्द भयो कि, सलक्क पछाडि गयो, जिउ फुलेर यत्रो भयो, जिरिङ्ग भयो होइन।
अब के गयो गयो भयो नि त। अनि जाउँ जाउँ हामी उतापट्टि निस्किन्छ कि भनेर उतापट्टि गयौँ क्या हेर्नलाई, सडक्क त्यो ढोकाको उतापट्टि हेर्नलाई गयौँ। अनि गइसकेपछि ठ्याक्क यसो हेऱ्यौँ, तिनजनाले हेऱ्यौँ, अहिले निस्किँदा पनि निस्किँदैन, भरे निस्किँदा पनि निस्किँदैन, त्यो त कता गयो गयो क्या होइन। अनि अचम्म लाग्यो, अब भर्खर त्यहाँ त्यो कुलाङ्सबाट गएको देखाइछ। त्यसपछि हतार हतार हामी यार यो तर्सायो भूत हो यार भने जस्तो लाग्यो मनमा नै। अनि केटाहरूलाई भने जाउँ जाउँ यार भित्र जाउँ भन्यो, भित्र गयौँ हामी, हतार हतार भित्र गयौँ होइन। गइसकेपछि अनि थर्र काम छुट्यो क्या, मलाई डर लाग्यो, अब चाहिँ त्यो केही हो जस्तो लाग्यो होइन। अनि हामी भित्र गएर बसेको मात्रै थियौँ, त्यो भएपछि त्यो बाहिरबाट जस्तो भनौँ कसैले त्यो केही सामानहरू घिसार्छ नि, कर्र घिसारे जस्तो नि, केही सामानहरू कर्र घिसारे जस्तो नि घिसार्दै कटेरबाट ठ्याक्क गयो, फिलिक्क देखेँ मैले, फेरि त्यही केटी मान्छे जस्तो देखेँ, फिलिक्क के घिसारेर उता गयो हो, फिलिक्क देखेँ। अब अर्काको ठाउँ नयाँ ठाउँ है, अब के हो के हो नि। अनि त्यसरी गए जस्तो देखेँ, देखिसकेपछि अनि हो यार कोही केही सामान लिएर गयो भन्यो। अनि त्यहाँबाट फेरि हामी निस्क्यौँ क्या, तिनजना फुत्तै बाहिर निस्क्यौँ। निस्किँदाखेरि त्यो साडी लगाएको छ, रातो साडी झपक्क लगाएको छ, त्यो खुट्टा सुट्टा केही नदेखिन्ताले, अनि कपाल धागोले बाँधेको छ, धागोले बाँध्छ नि छोरी मान्छेहरूले कपाल, त्यसै गरी कपाल बाँधेको छ। अनि लरक्क पारेको, कपाल पनि कति लामो रहेछ, सही घिसार्दै गयो है। त्यो घिसार्न चाहिँ त्यो केमा घिसारेको छ भने त्यो जस्तै जुटको बोरा हुन्छ नि, त्यस्तो बोरा जस्तो देखिया छ जुनले गर्दाखेरि होइन, त्यस्तो बोरामा सलङ लङ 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 घिसार्दै गयो है। गइसकेपछि अब भनौँ को गयो गयो, अब अलिकति परसम्म त गयो, अलिकति परपछि ढक्क आङ फुल्यो क्या हामीलाई, त्यो नजिक जान सकेनौँ हामी, डर लाग्यो, एकदम डर लाग्यो। गयो त होइन, गयो, गइसकेपछि ए गयो जेसुकै होस् भने जस्तो लाग्यो। अनि भित्र पस्यौँ होइन, भित्र पस्यौँ, बसेपछि अब भनौँ अब त नतर्छ होला भने जस्तो लाग्यो। अनि केटाहरूलाई अब सुतौँ सुतौँ यार भन्यो, सपना देख्नु छ फेरि त्यो मासु खान्छ होइन। अनि भनेपछि अनि अब सुतौँ सुतौँ भन्यो, ल ल यार भन्यो। अनि भइसकेपछि ठ्याक्क पल्लोपट्टि घर, हामी त कटेरमा सुताइदिनु भने पल्लोपट्टि घरबाट चिच्याउँछ मान्छे, एकदम चिच्याउँछ होइन, पुरै मान्छे मारिसे, अब कुटेर ड्याङ्क ड्याङ्क मारिसे भनेपछि मैले चाहिँ सोचेँ बुढाबुढीको झगडा पऱ्यो, हान्यो बुढीलाई भने जस्तो लाग्यो क्या। चिच्याउँछ त्यो गुहार गुहार माऱ्यो माऱ्यो भने जस्तो नि लाग्छ, त्यो बुझ्दैन कुरा, मरि मरि चिच्याउँछ मात्रै पल्लो घरबाट है। हैट केटाहरू यार झगडा पर्छ जस्तो जाउँ भन्यो। अनि ठ्याक्क बाहिर निस्केको, ठ्याक्कै चिच्याउन आवाज बन्द भयो हो, चिच्याउन छोड्यो। अनि छोडिसकेपछि नजानी नजानी भयो क्या, अब अर्का घरमा अर्का बुढाबुढी झगडा गरे है, जसलाई हे बोलाइदिउँ किन चिच्याउनु भयो भने। अब हामी नि भर्खर हिँड्यौँ, उराउनु ठेउलो बुद्धि, टक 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 ढोका पार्यौँ, बा आमा भन्यो। अनि बा आमा त टुकी बत्ती बालेर निस्किन्छ, के भयो बाबुहरू यति राति के भयो भन्यो। अनि यहाँ किन हल्ला गरे, यस्तो किन चिच्याएको भनेर। अनि खोइ हामी त के गरेको छैन भनेर, खोइ के हो यहाँबाट के घिसार्दै को एउटा छोरी मान्छे उता पनि गयो, यहाँ भाँडा माझिरहेको थियो, के हो के हो, मैले त तपाईँहरू भन्ठाने भनेर भने मैले। अनि भनेपछि बाले अब सत्य भन्यो, त्यो होइन बाबु मेरो छोरी आएकी होला, यो चिच्याउन पनि, अब यो केही लिएर जान पनि, भाँडा माझ्न पनि, जहिले भाँडा माझ्थ्यो उसले माझ्थ्यो घरमा भाँडा भने जस्तो कुरा गर्नुभयो। अनि उसको छोरी चाहिँ सानो कुरामा घरमा कुरा नमिलेर झगडा परेर गएर चाहिँ त्यहीँ उतापट्टि उसकै घर पछाडिको बुट्टोमा पाती भनौँ, पातीको बुट्टो त्यस्तो धेरै ठुलो नै हुँदैन, त्यसको बुट्टोमा चाहिँ झुन्डेर मरेको रहेछ क्या। त्यहीँ मऱ्यो हो, आज 20-22 दिन भयो, त्यसले छल गरिरहन्छ तर्साउँछ आएर भनेर भन्यो। त्यसपछि हामी तिनैजनाको लक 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 हात गोडा कामिरहेछ थर्र। अब बाजेले त्यस्तो भनिहाल्यो उसकै छोरी रहेछ भूत। हामीले त्यो भूत त पहिल्यै देख्यो, हामी बास माग्न आउँदै सँगै थियो, बाजे र आमा सँगै थियो है। अनि बाजे र आमाले कुरा मात्रै लुकाउनु खोजेको रहेछ, हामी डराउँछ भनेर होला सायद होइन। अनि त्यो भएपछि अब त डर भइहाल्यो। अनि ए हो र बाजे, यहाँ त आइरहेछ तपाईँको छोरी भने जस्तो लाग्यो भन्यौँ। अनि त्यसपछि छिर्यौँ, कटेरभित्र छिर्यौँ। छिरिसकेपछि अनि त्यहाँबाट अब त केटाहरू के निस्किन्छ बाहिर अब भने जस्तो लाग्यो। अनि टक्क सुतिरहेछ। नभन्दा एकछिनपछि त्यो अहिले घिसार्दै गएको थियो। अनि मेरो विचारले चुरा हो या पाउजू त्यस्तै आवाज आइरहेछ। चम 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 बजाउँदै बाहिर हिँडे है, बाहिर आइक्या, बाहिर आएर ठ्याक्क कटेरो अगाडि आइपुगेर उभिएर बस्यो। त्यहाँ ठ्याक्क ढोका अगाडि आएर उभिएर बस्यो। मैले यसो च्याएर हेरेको त्यहीँ उभिरहेछ, त्यो साडी लगाएको त्यही मान्छे हो, कपाल लामो छ, मैले फेस देख्न पाइनँ होइन, त्यो टाढोबाट मात्रै देख्ने हो नि त, त्यो ढोकाको टाढोबाट फेस देख्न पाइनँ। ढङ्ग उभिरहेछ बाहिर है। अब भयो थरथर थरथर थरथर, अब डर लागिहाल्यो है, उभिरहेछ। अनि केटाहरू अलिक निदाउनु लाग्यो क्या, झकझकायो क्या, ओइ उठ्न उठ, यहाँ भूत आइसक्यो यहीँ भन्यो। हँ भन्यो, झरक्क उठ्यो। त्यो कस्तो काली लाग्दो क्या, आमामा यस्तो मुटु थर्र। अब त्यहाँ ढोका अगाडि छ यार होइन, मुटु एकदम कामिरहेछ, थर्र भइसक्यो। अब ढोका अगाडि बसिरहेछ। अनि यस्तो च्याएर हेऱ्यौँ केटाहरूले, धम्म उभिरहेछ है। अब त यो कटेरभित्रै छिर्छ भने जस्तो लाग्यो। न त्यो कटेरै सुत्ने गरेको थियो न के हो, अब त्यस्तै लाग्यो नि त हामीलाई त। अनि कटेर आएर बसेको ढोका अगाडि। अनि अब चिच्याउँ भने नि भएन है। अब भनेपछि अनि एकछिन बस्यो, हामी हेऱ्यौँ थर्र कामेको छ तिनजनै। आज चाहिँ गयो भाइ, आज त्यो बोकाको उसले गर्दा त्यो अर्काको त्यो पाप गऱ्यो भने नि त्यस्तो हुन्छ भने जस्तै भयो क्या। अब सिद्धाएँ भने जस्तो लाग्यो। लगाइसकेपछि अनि एकदम काम छुटिरहेछ। अनि त्यो एकछिन पछाडि हिँड्यो, चम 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 गर्दै पाउजी पछि आयो, चुरा पछि आयो, त्यस्तो बस्ने क्या, ऊ हिँड्दाखेरि त्यस्तो आवाज आउने बस्ने। अनि हिँड्यो, हिँडिसकेपछि अनि ढक्क अलि लामो सास फेऱ्यौँ, गयो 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 भन्यौँ है। त्यसपछि अब सुत्ने त कुरै छैन नि, कहाँबाट सुत्ने। अनि ओ केटा तँसँग सलाई छैन, यहाँ कटेर आगो फुकौँ न भनेर भने। अनि त्यहाँबाट सलाई त छ, कता पो पऱ्यो, दुई काठी जति थियो भन्यो केटाले। खोजेको सलाई त खोजेँ भेटेन, अब आगो बाल्ने केले है। अनि हुन त अब त्यहाँनिर अब कटेरोमा कहिले आगो नबाल्ने, त्यस्तो बालिरहनु नि अर्को बाल्न नि नहुने, हामीलाई चाहिँ डर लागेर बालौँ भन्ने सोचिरहेको थिएँ। अनि भइसकेपछि त्यहाँ घरबाट तिनचोटि कस्तो आउने, आमा हौ, आमा हौ, ओ आमा हौ, त्यसरी बोलायो केटी मान्छेको आवाजबाट। त्यो चमचम चमचम गर्दै गएपछि बोलायो क्या, राम्रै बोलायो तिनचोटि, आमा हौ, आमा हौ भन्यो है। अनि ल यार उसको छोरी आएर त बोलायो यार, त्यसको आत्माले त बोलाइ भने जस्तो लाग्यो। अब मरिसक्यो भनेको छ छोरी है, अनि त्यसरी बोलाउँछ, अब त त्यसको आत्मा आयो हो, उसको आत्माले बोलाएको हो भने जस्तो भइहाल्यो नि। अनि है अब थर्कमान हामी त है टक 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 त्यो मुटु त्यो बाहिर निस्केर भ्लाक्कै भाग्ला जस्तो त्यस्तो डर लागिरहेछ है। त्यो बोलाएपछि गाउँमा त्यो वरिपरि भएको कुकुरहरू एकदमसँग भुक्न थाल्यो क्या, एकदम चिच्याउँदै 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 भुक्न थाल्यो होइन। त्यो कस्तो के सबै त्यहाँ गाउँमा जति पनि कुकुर छ त्यसरी भुक्न थाल्यो है। अनि त्यो कुकुर भुकेपछि त्यो साम्य भयो क्या, साम्य भयो, साम्य भयो। भइसकेपछि अब चाहिँ आउँदैन होला यार भने जस्तो लाग्यो, ढल्क्यौँ है। सुत्यौँ, म छुट्टै सुतेको थिएँ है, म छुट्टै सुतेको थिएँ, केटाहरू दुइटा एक ठाउँ सुतेको थियो। अनि केटाहरू दुइटा छुट्टै सुतेको छ, म छुट्टै सुतेको छु होइन। अनि त्यसपछि चाहिँ के भयो भने अब सपना पनि राम्रो देख्नु छ, त्यो धुन पनि थियो है। अब अनि केटाहरू एकछिन अब तर्साउनु छोड्यो नि त, त्यस्तै 2 बजीतिर तर्साउनु छोड्यो। छोडिसकेपछि केटाहरू भसक्क निदाएँ, दुईजना निदाएँ है। निदाइसकेपछि होइन, अनि म यसो अब छटपटी छटपटी भएर मलाई त त्यो तर्साले हो कि केले हो कि केटाहरू निदाइहाल्यो। भोक लाग्यो क्या, एकदम भोक लाग्यो। त्यो मासु छ, अब त्यो खाइदिउँ भने केटाहरूले भोलि मारिहाल्छ, सपना देख्ने होला राम्रो भने जस्तो लागिरहेछ मनमा। नखाउँ भने भोक एकदम भोक लागिसक्यो मलाई होइन, अब खान्छु भने जस्तो लाग्यो। ए खाइदिन्छु केटाहरूलाई, भोलि सपनामै राम्रो भनौँला बरु भने। अनि त्यहाँबाट मासु खाएँ, केटाहरू निदाएको छ बस बस। राति 2 हो 2:30 जस्तो भएको छ होला। मासु गमखा गम गमखा गम खाएँ, टप्प खाएँ। अनि जस्ता तस्तै पारेर त्यो थालले चपक्क छोपेर राखेँ होइन। राखिसकेपछि अनि अब केटाहरू अब सपना त अब के सपना देख्न, अब जुक्ति त लाउनु पऱ्यो भन्यो। सपना सोध्छु केही राम्रो आउँदैन है, केही राम्रो सपनै त्यो देख्ला जस्तो छैन, राम्रो सपनै आउँदैन। नआइसकेपछि अब गर्ने के है, सपना राम्रो देख्छु भने अब त्यो मासु अब केटाहरूले हाने भोलि राम धुलाई हान्छ भने जस्तो लाग्यो। अब जिस्केर पनि मुक्का दुई तिन मुक्का त हानिहाल्छ मासु खाइदियो भने पनि। अब जुक्ति त लाउनु पऱ्यो भने जुक्ति सोच्दै बसेँ म, त्यो जुक्ति सोच्दै थिएँ। अनि त्यसपछि त मलाई त्यो जुन कटेरोको त्यो खोपाबाट सासले मात्रै क्या, सासले मात्रै दाइ दाइ भने जस्तो क्या, त्यो कस्तो धोत्रो आवाजमा त्यसरी बोलायो है, त्यो कटेरोको त्यो प्वालबाट क्या दाइ दाइ भन्छ। त्यो आवाज चाहिँ अर्को निकालेर साग त उडिगयो नि, खल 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 पसिना आएछ मलाई त त्यो आवाज सुनेर है। ए टाउकैमा फेरि बोलाइरहेछ, मै मात्रै बिम्झेछु, केटाहरू सुतिछ है। मासु खाने लोभले म डुबेँ। अब त्यहीँ बोलाइसकेँ खोपा अगाडि। अब त्यो खोपापट्टि हेर्न सकेको छैन मैले, न त्यहाँबाट घप्पै आएर खाने हो कि आफूलाई भने जस्तो त्यस्तो डर भएको छ। अनि म बोलिनँ, म उठेर चर्र गरेँ। म त्यो टाउकोमा त्यो ओढ्ने सिरक नै ग्वाप्प गरेर मै भूत जस्तो भएर बसेको छु होइन। अनि त्यो आवाज रोकियो लागि भनेको अब झन् त्यो नजिकै आए जस्तो, त्यो उसको सास नै आएको जस्तो कस्तो तातो राप आयो क्या त्यो खोपाबाट त, त्यो मेरो फेसमा झ्याप्प पऱ्यो क्या तातो राप। त्यो तातो राप आउने अनि दाइ दाइ भन्ने है। ओ my God, मैले त त्यो चिट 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 गरेर त्यो टाउको साउको पुरै चिलाएर आइसकेँ है त्यो डरले। अब त्यो घिस्रेर त्यो केटाहरू उतापट्टि सुतेको छ, केटाहरूलाई त्यो सिरकमा तान्छु क्या, यस्तो घिस्रेर घेसाङ घेसाङ पार्छु, केटाहरू मरिगयो बिम्झिँदैन है। अब डरले उठेर हिँड्न पनि सकेको छैन, झ्याप्पै आउने हो कि म उठेर हिँड्यो भने भने जस्तो भइरहेछ। मान्छेलाई त्यस्तरी बोलाइसक्यो हो। ए मामा थर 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 काम छुट्यो, अब के गर्ने भने। अनि म ग्वाम्म यसरी सिरकले मुख छोपे जसरी घप्पै घोप्टो परेँ क्या, घोप्टो परेँ। घोप्टो पर्दाखेरि त्यो जुन मलाई त्यो आवाज चाहिँ रोक्यो, त्यो कसैले त्यहाँनिरबाट त्यो सिरकलाई मलाई बल गरेर ताने जस्तो लाग्छ। म अठ्याउँछु क्या त्यो सिरक, म अठ्याउँछु, त्यसले तान्छ हो। ल तानै हो, त्यो तानै त होला, मलाई त्यस्तै फिल भयो होइन, ताने जस्तो फिल भयो। अब चाहिँ भएन भन्यो, मुटु कामेर मेरो बाहिर म झन्डै होपलेस भएँ क्या, त्यहीँनिर बेहोस हुने अवस्था भइसक्यो होइन। अनि होपलेस भइसकेँ म होइन, अब बेहोस होला जस्तो भयो। अनि त्यसपछि त्यसले ताने जस्तो गर्छ, म त्यो बल गर्छु, त्यो सिरक छोड्दिनँ होइन। अनि भन्दा त्यो तानेर मेरो जिउ नै दुखिसक्यो, म त्यो अठाएर सिरक अठाएर त्यसपछि जम्मै उघारेँ। उघार्दाखेरि केही छैन है, केही छैन। अनि फेरि उघारेर गरेँ, फेरि अगाडिबाट दाइ दाइ भन्छ। त्यो एकदम त्यसपछि चाहिँ कस्तो भने त्यो पो थाकेको, एकदम काम गरेर थाकेको जस्तो आवाज भएर त्यो खोपाबाट मलाई त्यस्तो आवाजले बोलाउँछ। ए भगवान् भने है, अब त मलाई यसले बोलाएर लगेर खान्छ, म एक्लै परेँ। केटाहरू भस भस घुर्दै सुतेको छ है, घुवार घुवार गर्दै घुर्दै सुतेको छ। अब तिनीहरू त्यो मासु खाने उसमा त्यो सपना देख्छु भन्ने उसमा चाहिँ तिनीहरू सुतेको छ हो। अनि त्यो राम्रो सपना देखिरह होला, अब आफूलाई त्यो मासु खाइदिइसकेको छ, सपनाको टेन्सन छ एकतिर, एकतिर भूतले सुत्न दिँदैन है, तनाव पऱ्यो, बोलाइरहेछ। त्यो खोपाबाट त कस्तो भने तातो राप आउने क्या, त्यहाँ छन् चाहिँ केही न केही थियो हो, केही त्यो मान्छे त्यसरी बोलाइरहेको छ, त्यसको त्यो जुन शक्ति होला सायद है, तातो राप चाहिँ मेरो त्यो फेसमा आउने क्या, एकदम तातो। अहिले तपाईँहरूलाई भनिरहँदा पनि मेरो जिउहरू पुरा चिरिङ्ग भइरहेको छ होइन। अनि त्यो त्यस्तो आउने आइसकेपछि अनि अब म त अब उठ्छु भने क्या, जाकजुर्क उठेँ है, उठेँ। अनि त्यो अब त्यत्तिकै क्या ढोकाको छेउमा गएँ, गएर त्यो अरू त नबसे, अरू त सबै ढुङ्गाको गाह्रो, अब त्यहाँ के हान्ने र। अनि ढोकामा गएर त्यो काठ भएर डङ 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 हाने, ओइ केटाहरू ओइ उठ भने त्यो आत्तिएको आवाजमा क्या। अनि केटाहरू के भन्छ यो भन्यो, पटक्क पल्ट्यो, उतापट्टि फर्क्यो, उठेन केटाहरू। नउठेपछि अलि उता सर भने केटाहरूलाई, अनि अलि उता घचाडेर म त्यहीँनिर केटाहरूको उसमा खाँदिएँ हो, खाँदिएँ। खाँदिसकेपछि म ढोका ड्याङ ड्याङ पारेर त्यो केटाहरूलाई उठाएँ, केटाहरू उठ्नु माग्यो। त्यसपछि अब हुन त अब सबै भूतहरूले ढोका नै ड्याक ड्याक पारे जस्तो त्यो हाम्रो कति सिनहरूमा त्यस्तो आइरहेछ, तर यहाँ छुट्टै किसिमको क्या तपाईँको ढोकामा होइन, त्यो खोपामा कराइरहेको थियो। म उतापट्टि सुत्न गएपछि तपाईँको के भयो भने त्यो जुन पाउजु बज्दै आयो, त्यो चुरा र पाउजु सरप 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 गर्दै ढोकासम्म आयो। अब यो छिर्छ, ढोकामा छिर्छ भने अब म त्यहाँनिर घुसुल्ट्या छु केटाहरूको बिचमा है, घुसुल्ट्या छु। अब निन्द्रा पनि छैन, केटाहरू त मस्त सुतिरहेछ, अब तिनीहरूलाई के भूतले तर्सायो के नतर्सायो त्यो थाहा भएन, म चाहिँ डुबेँ। अनि त्यही भएर चाहिँ बाठो लड्छ के अरे लाटो लड्छ एक बल्ट्याङ, बाठो लड्छ तिन बल्ट्याङ भन्ने कुरा चाहिँ मलाई त्यहाँनिर फिल गरायो क्या। अब म मासु खान बसेको है, खाएँ मासु होइन, अब डर लागिरहेको छ तरतर, पुरो निदाएको भए त थाहा त पाउँदिनँ थियो होला है। अनि त्यो आयो ढोकामा आएर गर्छ, सास लामो लामो फेरिरहेको छ त्यसले। अब त्यो भित्र छिर्ने तर्खरमा छ जस्तो मलाई फिल भयो। म एकदम डराइरहेको छु, त्यो सिरकलाई यस्तो तोडले अँठाएको छु है, डरले अँठाएको छु। अनि त्यसले त्यो ढोकालाई यसरी घल्चाक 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 पार्यो तिनचोटि, यसरी घल्चाक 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 पार्यो तिनचोटि होइन। ल अब यसले त अब अर्कोचोटि पार्यो भने त त्यो गाउँको त्यो ढोकाको चुकुल बलियो थिएन जस्तो लागिरहेको थियो मलाई। यसले ढोका फुटालेर भित्र छिर्छ भन्ने भयो है, छिर्छ अब यो पक्कै पनि छिर्छ, ढोका फुटाल्छ यसले भन्ने भइसक्यो होइन। घल्चाक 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 पार्छ। अनि है हे भगवान् आजको रात बचाइदेऊ भनेको छु, ढोक्या छु, त्यो सिरक उ गरेको छु। त्यसपछि तपाईँको कहाँनिरबाट एउटा कुकुर आयो जस्तो लाग्यो मलाई, गुडाङ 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 गरेर यस्तो स्पिडमा कुकुर आयो कि आएर त्यो ढोकाबाट त्यहाँ त्यो आँगनबाटै यस्तो तोडले भुकेर झम्ट्यो क्या त्यसलाई, त्यो जुन कटेरोको ढोकापट्टि झुडाममा झम्ट्यो, ढोका पनि गडाप्प लाग्यो क्या। त्यो ढोकामा यस्तो शब्दले लाग्यो, कुकुर त्यो गाउँको कुकुर होला भुकिरहेको थियो अगाडिदेखि, यस्तो आयो त्यसले ठ्याक्कै त्यसलाई देख्यो, त्यसले देखेपछि झम्ट्यो कुकुरले, झ्याप्पै झम्ट्याएको छ, त्यो आँगनबाटै झम्ट्याएको छैन। म मेरो सातो त सातो पुत्लो उड्दाले घुराप्पै झम्टेर त्यो भूतलाई लगाड्यो, कुकुरले लगाड्यो। लगाडिसकेपछि तपाईँको कहाँसम्म खेद्यो है, गयो कुकुरले भुक्दै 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 गयो, खेद्यो खेद्यो होइन। अनि त्यो कुकुर त अब कहाँ गयो होला सायद है। अनि उठेँ म, उठेँ अनि पानी तिर्खा लाग्यो, पानी तिर्खा त्यो माटोको घैँटोमा थियो क्या त्यहाँ कटोरोमा चाहिँ पानी, अनि त्यो घैँटोमा पानी सारेँ, पानी सारेँ, एक अम्खारा पानी कल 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 खाएँ म। त्यो पसिना तप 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 चुनी तालले पसिना आएछ है, त्यो डरले त्यस्तो हुँदो रहेछ, त्यस्तो पनि डर लाग्दो रहेछ क्या। त्यो डर भन्ने चिज कस्तो हुँदो रहेछ नि, डरले तप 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 त्यो चुनी तालले पसिना आएछ है, थर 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 काम पनि छुट्याएको छ आफूलाई है। हे भगवान् आज रात बचाइदेऊ भनेको छ। अब केटाहरूको इन्तु चिन्तु छैन, मर्या बाँचे केटाहरू। अनि अब त आउँदैन होला भनौँ, त्यति बेला 3:15 जस्तो भइसकेको छ होला टाइम, टकमक्क जुन लागेको छ, बाहिर उज्यालो देखिने छ चाहे है। ओहो बल्ल बल्ल बचिरहेको छु, अर्काको ठाउँ नयाँ ठाउँ भए जस्तो लाग्यो। अनि अब आजको रात बचाइदिनुहुन्छ, जसरी हुन्छ यो आजको रात बचाउँछन् भन्ने जस्तो फिल भइरहेछ मनमा नै। अनि डक टक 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 त्यो मुटुको धड्कन तेज धड्किरहेछ, त्यो मुटुको धड्कन सेलाउन पाएको छैन भनौँ न, सेलाएको छैन, एकदम तेजले ड्याङ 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 धड्किरहेछ होइन। अब के हो भने अब एकछिन भयो भने सुत्नु, के हो भने अब एकछिनसम्म भयो भने सुत्नु पऱ्यो है। अब भोलिपल्ट बिहानै उठेर हिँड्नु छ, त्यस्तो भइरहेछ रातभरि। अब त्यो कुकुरले खेदिहाल्यो त्यसलाई भन्ने भएको छ, ढुक्क भए। अनि त्यसपछि के भयो भने अब सुत्नु पऱ्यो भनेर लागेँ है, सुत्नु पऱ्यो भनेर लागेँ। केटाहरू सुतेँ। अब मासु खाइदिइसकेको छ आफूले, अब त्यो सपना त देख्नु पऱ्यो है, के सपना देख्ने होला है, त्यो एकदम गाह्रो भइरहेछ क्या, अब सपना चाहिँ के देख्ने होला भइरहेछ। अनि त्यसपछि अब सपना देख्नुभन्दा नि कस्तो भयो भने त्यसपछि त्यहाँनिर बाहिर त्यो अब कुनै तर्साउने त्यस्तोहरू भएन क्या, टाकटाक टुकटुक केही पनि भएन, तर्साउने त्यो केही आउने जस्तो केही पनि भएन। नभइसकेपछि अब अनि एकछिन झपक्क निदाइछु, निदाएर टक्क बिम्जिने बेला अब म सुतिरहेको थिएँ, केटाहरू बिम्ज्यो। अनि केटाहरू बिम्जिएर अब किनभने रातभरि तर्सा छ आफूलाई है, अब त्यही डरले पनि सुत्न सकेको छैन। अनि नसकिसकेपछि अनि अब केटाहरू बिम्ज्यो, बिम्जिसकेपछि अनि त्यहाँबाट अब ओइ सपना भन् भन्यो अर्को केटालाई, भन्यो अर्को केटाले सपना, मेरो त गाई गोठ रहेछ, भैँसी गोठ रहेछ है, यस्तो धनी रहेछु म त, टन नोकर चाकर टन्नाटन भनेर भन्यो है। त्यस्तो त्यस्तो सपना देखेको छु म त, एकदम त्यहाँ त्यो एरियाकै मुखिया रहेछु, त्यस्तो त्यस्तो भन्यो। अनि अर्कोले भन्यो, ओइ मलाई नि उठ त नि भन् सुन भन्यो, ल म सुनिरहेको छु भन्न भन्यो भने। अनि त्यसपछि म सपना बनाउँदै थिएँ के भन्ने भन्ने भनेर, अब सपना देखेको छैन, तर्साएर भर्खर झपक्क भए के को सपना देख्नु होइन। अनि सपना बनाउँदै थिएँ। अनि त्यो अर्कोले भन्यो, आमामा म त पतालको राजा भएछु रे है, राजा भएछु, मेरो नोकर चाकर यतातिर बडीगार्डहरू त केटी केटी है, मलाई छाता उडाइदिने, पानी खुवाइदिने, मुख धोइदिने त मेरो त नोकर चाकरै चाकर, मसँग पैसै पैसा सुनै सुन, त्यसरी भन्यो है। उसले त्यसरी भन्यो। भनिसकेपछि पालो मेरो आयो है। उसले जित्ने भइहाल्यो नि, ऊ सुनै सुन भनेको छ, झकझक बोले भनेको छ, त्यसलाई याल्ल बनाइदियो होइन त्यो अर्को साथीलाई। अनि त उठ त भन् भन्छ, यार म त रातभरि सुते पनि छैन भनेर भने के गरेर बसिस् त भन्। तर्साएर किचकन्डी हो कि के हो, भूत आयो बाहिर यार तर्सायो भनेर भने। अनि त्यसपछि बिस्तारै गाह्रो मान्दै उठेँ क्या, उठेँ। अनि ल अब तैँले के सपना देखिस् भन् त भन्छ है। ए भगवान्, सपना देखाएको छैन है। अनि मैले एउटा त्यो तिनीहरूले सपना भन्दा भन्दा एउटा जुक्ति सोचेको थिएँ क्या। अनि भनेँ मैले, यार साथीहरू, कोही तिमीहरू गाईगोठतिर बिजी भएछौ, कोही तिमीहरू पतालतिर पुगेछौ राजा हुन, मलाई त राति साह्रो आपत पऱ्यो नि। के भन्छ यो, के आपत पऱ्यो भन्यो है। अनि त्यहाँ हो तिमीहरूले भन्यो भने पत्याउँदैन साथीहरू, म त भनौँ कि नभनौँ भनेर स्याट भएँ क्या, रोलाई जस्तो एक्टिङ गरेँ होइन, त्यसरी भने। अनि के भयो भने भन् भन्छ है। अनि अब भने यति लामो दारी भएको जोगी जस्तो मान्छे आएर है, यति लामो दारी, कपाल पनि लामो लामो छ, एकदम डर लाग्दो, झ्यान हेरे यत्रो छ। अब यता साथीलाई बोलाउँछु, कोही गाईगोठतिर पुगेछौ तिमीहरू, अर्को साथीलाई बोलाउँछु पातालतिर रहेछस् त। अब मलाई त त्यत्रो दारी भएको मान्छे आएर यो मासु तँ खाने भए खा, नभए तँलाई खान्छु भन्यो साथीहरू। अनि मैले त मासु राति 3 बजीतिर खाइदिएँ त भने है। भनिसकेपछि उनीहरू छक्क जिल्ल पर्यो। अब उनीहरू अब सपना गएको हो, फेरि सपना देखेन गएको हो, अब भनौँ यसलाई के भनौँ है, यसले जुक्ति लाएर खायो भने तिनीहरूलाई थाहा छ। अनि मैले मासु खाइदिएँ साथीहरू, अब म त बच्न पर्यो भनेर हात जोडेँ। जोडिसकेपछि तिनीहरू पनि अब रिस त उठाएको थियो होला, हाँसेँ। अनि त्यसरी अनि निस्क्यौँ कटेरबाट। त्यति भयो, मासु खाएँ मैले, पचाएँ है, पचाउन सफल भएँ मासु। अनि त्यसपछि बाहिर आएँ, बाबालाई ल जान्छौँ हामी रातभरि यस्तो भन्यो। अनि बाबाले भनेको रुँदै हिँड्थे अरे, रुँदै हिँड्ने, कराउँदै हिँड्ने है, आउने घरमा दचक दिँदै गर्ने, एक वर्षसम्म चाहिँ त्यसरी हिँड्छ भनेको छ बाबु। हामीले गर्ने काज क्रिया राम्रोसँग सबै गरेँ, यो अकालमा मरेपछि त्यस्तो हुन्छ भनेर हामीलाई त्यो तर्साउनु चाहिँ किचकन्डी रहेछ क्या। त्यसरी चाहिँ त्यो भएको थियो क्या। हामी एकचोटि फटा काम गर्न जाँदा पनि त्यसरी चाहिँ हामीलाई तर्साएर त्यस्तो त्यस्तो चाहिँ भएको थियो। यस्तै यस्तै घटना लिएर म फेरि भोलि आउने बाचा गर्दै।